शनिबार राजधानीको नयाँ बानेश्वर स्थित हेमराज भण्डारीको घरमा प्रवेश गरेको चितुवालाई नियन्त्रणमा लिइएको छ। चितुवाका कारण केही समय उक्त क्षेत्र आतंकित मात्र भएन, भय मिश्रित आश्चर्यले सबैलाई चकित समेत तुल्यायो। घना बस्ती रहेको राजधानीको नयाँ बानेश्वर चोकमा मानिसहरूले शनिबार एका बिहानै चितुवालाई देखेका थिए, जसले गर्दा आतंकित बनेको बानेश्वर क्षेत्रमा चितुवा कता गयो भनेर हल्ला हुन सुरु भयो। केही गर्दा पनि पत्ता नलागेपछि शनिबार अपराह्न खबर आयो कि शङ्खमूल जाने बाटोमा रहेको हिमराज भण्डारीको शौचालयमा चितुवा प्रवेश गरेको छ।
ए दाइ, त्यो अगाडि अगाडि एकछिन एकछिन। ए सञ्जय।
ल साथीहरू हटिदिनुहोस्, हटिदिनुहोस् साथीहरू, छोडिदिनु है त।
त्यसपछि प्रहरी, स्थानीय र जावलाखेल स्थित चिडियाखानाका कर्मचारीहरूको करिब 3 घण्टा लामो प्रयासपछि चितुवालाई नियन्त्रणमा लिइएको थियो। चितुवालाई लठ्याउने इन्जेक्सनद्वारा नियन्त्रणमा लिइएको र यसलाई सामान्य उपचारपछि शिवपुरी जंगलमा छाडिने जावलाखेल चिडियाखानाका एक कर्मचारीले जानकारी दिए।
एडल्ट खालको पोथी चितुवा हो। अब यो कता कतैबाट कोरिडोरबाट आयो, राति आयो र घरभित्र पस्यो र त्यो सेफ ठाउँ खोज्ने भएको वुडन टोयलेटमा अन्धकारमा गएर बस्यो र अब यसलाई मैले उद्धार गरेर शिवपुरी राख्ने लाँदैछु।
चितुवा भण्डारीको घरमा प्रवेश गरेको थाहा भएपछि भण्डारीको घर वरपर मानिसहरूको ठूलो भिड एकत्रित बनेको थियो। चितुवा नियन्त्रणमा लिने क्रममा कोही पनि घाइते भएका छैनन्। चितुवा कहाँबाट र कसरी आयो भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। हुन त विगत केही वर्षदेखि काठमाडौँको विभिन्न भागमा चितुवाले आफ्नो उपस्थिति जनाउँदै आएको छ। काठमाडौँको कपन, चक्रपथ लगायतका स्थानमा यसअघि पनि चितुवाले आफ्नो चर्तीकला देखाइसकेको छ। जंगलमा आहाराको कमी हुँदा चितुवाहरू आहाराको खोजीमा सहर र मानव बस्तीमा प्रवेश गर्ने गरेको तथ्य वन्यजन्तु विशेषज्ञहरूले बताउँदै आएका छन्। शनिबार नयाँ वानेश्वरमा देखिएको चितुवाबारे अनुसन्धान जारी छ। कहाँबाट कसरी आयो भन्ने पत्तो लगाउन भने आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट केशव निरौलाको रिपोर्ट।